बामपन्थी र देशभक्तहरू एक हुनुपर्छ, यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। मिल्न सक्ने जतिहरू सहकार्य गर्न जति ढिलो गर्यो दुर्घटना त्यति नै भयानक हुनेवाला छ। ढिलो नगरिकन भन्न चाहन्छु म चाहिँ राष्ट्रिय स्वाधीनताका पक्षमा, निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो। यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ। भ्रम नहोस् तपाईँहरू कसैलाई पनि। बिना समीक्षा हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्दछ। हामीले आफ्नै आत्मसमीक्षा गर्ने कुरालाई उच्च प्राथमिकता दिनै पर्दछ। त्यसकारण यसलाई म गम्भीरतापूर्वक तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु। हामी साँच्चै कमरेड मदन भण्डारीप्रति सम्मान गर्न यहाँ जुटेका छौँ, स्मरण गरेका छौँ भने अहिलेको परिस्थितिमा हामी सबै सहकार्यको निम्ति एक हुनै पर्दछ। सहकार्यको निम्ति एक हुन ढिला गर्ने मनसाय, ढिला गर्ने इन्टेन्सन राख्नु पनि दुर्भाग्यपूर्ण हुन्छ। मैले क्रमभङ्ग भन्यो भने ल अब के उत्पात गर्न लाग्यो भने जस्तो ठान्छन् मान्छेहरूले।
जोसुकैले पनि बुझ्ने गरी समृद्ध नेपाल सुखी नेपाली त्यो समाजवाद हो। हाम्रो गन्तव्य समृद्ध नेपाल सुखी नेपाली हो। त्योभन्दा अर्को गन्तव्य छ भने कसैले देखाउनु। नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ। समृद्धिका थुप्रै प्यारामिटरहरू छन् र सुखका थुप्रै प्यारामिटरहरू छन्। समृद्धिले मात्रै सुख हुँदैन। यदि सुरक्षा छैन भने, समृद्धि छ तर सुरक्षा छैन भने सुख प्राप्त गर्न सकिँदैन। समृद्धि प्रशस्त छ तर सम्मान छैन भने, समानता छैन भने, अपमान हेला होचो छ भने सुखी हुन सक्दैन मान्छे। असमानताको बिचमा सुखी हुन सक्दैन। तसर्थ हामीले भनेका छौँ सोझो अर्थमा जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति सुख हो। त्यसभित्र समृद्धि, त्यसभित्र सुरक्षा, त्यसभित्र समानता र सम्मान जस्ता सबै कुराहरू पर्दछन्। त्यसभित्र हक अधिकारहरू पर्दछन्, त्यसभित्र मानव अधिकार पर्दछ र त्यसभित्र वातावरणीय प्रश्नदेखि लिएर इकोसिस्टमदेखि लिएर सबै कुराहरू पर्दछन्। जनताको बहुदलीय जनवादले सामाजिक जीवनको एक पक्ष, राजनीतिक पक्ष वा राजनीतिक अधिकार मात्रै भन्दैन। त्यसै कारण हामीले भनेका छौँ परिपूर्ण लोकतन्त्र। लोकतन्त्र पोलिटिकल फ्रिडम मात्रै होइन, चुनाव मात्रै होइन र हाम्रा उद्देश्यहरू चुनावदेखि चुनावसम्म होइन, निर्वाचनदेखि निर्वाचनसम्म, संसददेखि संसदसम्म, सरकारदेखि सरकारसम्म होइन। यस अवस्थादेखि समृद्धिसम्म हाम्रो यात्रा हो। यस अवस्थादेखि सुखी नेपाल सुखी नेपालीसम्मको हाम्रो यात्रा हो। यस अवस्थादेखि गरिबी निवारण गरेर सम्पन्न आधुनिक नेपालसम्मको हाम्रो यात्रा हो। जनताको बहुदलीय जनवादले त्यही भन्छ। हामी जार्गनमा अल्मलिने पक्षमा छैनौँ, जार्गन होइन, हामीलाई व्यवहारिक रूपमा परिवर्तन चाहिन्छ। त्यसै कारण जननेता मदन भण्डारीले भन्नुभएको सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ निलो हुन्छ भनेको त्यही हो। जीवन रङ्गीन हुन्छ, हरियो हुन्छ, सिद्धान्त खैरो हुन्छ। हामी सिद्धान्तका लागि होइन, सिद्धान्त जनताका लागि हो, सिद्धान्तका लागि परिवर्तन होइन, परिवर्तनका लागि सिद्धान्त हो, जनताका लागि सिद्धान्त हो, समृद्धिका लागि सिद्धान्त हो, सुखका लागि सिद्धान्त हो, मानव समाजको परिवर्तनका लागि र बेटरमेन्टका लागि सिद्धान्त हो। सिद्धान्तका लागि सबै कुरा हामी छोड्न सक्दैनौँ। अर्थात् सिद्धान्त साधन हो, साध्य होइन।
साध्य समृद्धि हो, सुख हो, साध्य सुरक्षा र समानता हो। त्यसकारण हाम्रा गन्तव्यहरू ठिक छन्। त्यसका निम्ति हामी सरकारमा हुँदा सरकारमा पुग्नका लागि सरकारमा पुग्ने होइन, कसैलाई पगडी गुठाउनका लागि, यो पदको पगडी गुठाउनका लागि सरकारमा पुग्ने होइन। त्यहाँ पुगेर जनताको जीवनस्तरमा परिवर्तन ल्याउनका लागि चौतर्फी प्रयास गर्ने हो। ती कामहरू हामीले गऱ्यौँ। त्यो जनताको बहुदलीय जनवादको प्रकाशमा गऱ्यौँ। तर जनताको बहुदलीय जनवाद नामक पुस्तिकामा जे लेखिएको छ त्यो मात्रै होइन। अघि एकजना साथीले भन्नुभयो मदन भण्डारीको सोच्ने तरिका, एकदम ठिक भन्नुभयो। मदन भण्डारीको सोच्ने तरिकाले सोच्ने, मदन भण्डारीले त्यसलाई व्यवहारमा लगाउने तरिकाले लगाउने कुरा ठिक हो। त्यसै गरी अगाडि बढ्नुपर्छ। सोच्ने तरिका, दृष्टिकोण जसलाई हामी भन्छौँ, त्यो दृष्टिकोण अपनाएर हामी अगाडि बढ्ने हो। जनताको बहुदलीय जनवादको प्रकाशमा। प्रकाश भनेको बाटो होइन, प्रकाश भनेको बाटो देखाउने चिज हो। टर्च लाइटमाथि हिँड्नु हुँदैन, टर्च लाइटले बाटो देखाएर बाटोमा हिँड्नुपर्छ। त्यसकारण हाम्रो मार्गदर्शक भनेको त्यसैमाथि हामी चढेर उफ्रिने होइन, त्यसले कसरी धान्छ। त्यसकारण हामीले त्यसलाई मार्गदर्शक बनाएर त्यसको प्रकाशमा अहिलेका आवश्यकता, भोलिका आवश्यकता अनुसार त्यसको प्रकाशमा हामी अगाडि बढ्ने हो। त्यसले देखाएको बाटोमा अगाडि बढ्ने हो। देखाएको बाटोभन्दा हामी कहिले कहिले प्रतीकात्मक हिसाबले भन्ने गर्छौँ, साङ्केतिक हिसाबले भन्ने गर्छौँ। शहीदको सपना पुरा गर्ने भनेको शहीदका उद्देश्यहरू, शहीदले जे उद्देश्यले आफ्नो जीवन अर्पण गर्नुभएको थियो ती उद्देश्यहरू पुरा गर्ने भनेको हो। उहाँले यो यो सपना देखेका थिएँ भनेर छोडेर जानुभएको छैन। उहाँको बलिदानले जे सङ्केत गरेको छ त्यो कुरा भनेको हो। त्यो 97 सालमा मारिएका शहीद हुन् अथवा त्योभन्दा अगाडिका 1906 सालदेखिकै कुरा गर्दा हाम्रा शहीदहरूले देखाएको बाटो र देश र जनताका हितको पक्षमा बाटो देखाउने शहीदहरू, हाम्रा अग्रजहरू, उहाँहरूले के के भन्नुभएको थियो त्यो उद्धरण मात्रै होइन।
फाउन्डेसनको यस सिर्जनात्मक कार्यमा सम्बन्धित सबै पक्षको महत्त्वपूर्ण सहयोग प्राप्त हुने नै छ। जननेता मदन भण्डारीको हिरक जयन्तीका अवसरमा नेपाली कम्युनिस्ट आन्दोलनका शीर्षस्थ नेताहरूलाई आज एकै मञ्चमा आमन्त्रण गरी उहाँद्वारा अघि सारिएको विचार तथा नेपालको कम्युनिस्ट आन्दोलनका विविध आयामका बारेमा विचार गोष्ठीको आयोजना गर्नु अत्यन्तै सान्दर्भिक र समयोचित हो भन्ने मलाई लागेको छ। यस्ता विमर्शहरूले जननेता मदन भण्डारीका विचार, दृष्टिकोण र योगदानलाई थप उजागर गर्ने मात्र होइन, नेपालमा कम्युनिस्ट आन्दोलनले तय गरेको ऐतिहासिक यात्राको वस्तुगत समीक्षा गर्दै वर्तमान चुनौती र राष्ट्रिय आवश्यकता अनुरूप साझा सोच र जिम्मेवारी बोधको विकास गर्न पनि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले आशा गरेको छु। सन् 1990 को दशकमा विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको, सोभियत सङ्घ विघटन भएको, पूर्वी युरोपका समाजवादी व्यवस्थाहरू धराशायी भएका र समाजवादको भविष्यबारे गम्भीर प्रश्न उठिरहेका बेला विश्व कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता देखा परेको थियो। त्यही ऐतिहासिक पृष्ठभूमिमा जननेता मदन भण्डारीले नेपालको विशिष्ट सामाजिक, राजनीतिक र सांस्कृतिक यथार्थका आधारमा जनताको बहुदलीय जनवादको अवधारणा प्रस्तुत गर्नुभयो। त्यो अवधारणा तत्कालीन सङ्कटको उत्तर मात्र थिएन। त्यो नेपालको आफ्नै वस्तुगत यथार्थबाट विकसित भएको मौलिक वैचारिक प्रस्ताव थियो। कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गर्ने जननेता मदन भण्डारीको उक्त ऐतिहासिक प्रस्तावले कम्युनिस्ट पार्टीलाई जनताबीच स्थापित गर्न, जनविश्वास आर्जन गर्न तथा लोकप्रिय राजनीतिक शक्तिका रूपमा विकसित गर्न निर्णायक भूमिका खेलेको थियो। उहाँद्वारा नेकपा एमालेको ऐतिहासिक पाँचौं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरिएको जनताको बहुदलीय जनवादको कार्यक्रम पारित भएपछि नेपालको कम्युनिस्ट आन्दोलनले आफ्नै मौलिक वैचारिक आधारमा
एकतामा, मोर्चामा, सहकार्यमा उपस्थित हुनै पर्दछ भन्ने कुरा पनि मैले लगातार भनेको छु। त्यसकारण बामपन्थी हुनुको नाताले, कम्युनिस्ट हुनुको नाताले कम्युनिस्टहरूको सहकार्यलाई प्राथमिकता दिनु हाम्रो कर्तव्य र जिम्मेवारी हो। तर त्यसले मात्रै पुग्दैन। हामीले 46 सालको ऐतिहासिक जनआन्दोलन पनि, सामन्ती निरङ्कुश तन्त्र विरुद्धको लडाइँ पनि सबै मिलेर नै जितेका हौँ। अहिले पनि यो माथि खतरा आइरहेको सन्दर्भमा हामी सबै मिल्नुपर्छ भन्ने कुरा म विशेष रूपले भन्न चाहन्छु। त्यसकारण नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि यो ऐतिहासिक संवेदनशील घडीमा हामीले हिजोको विरासतलाई स्मरण गर्दै गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यति बेलाका सात राजनीतिक दलहरूका नेताहरू सबैले खेलेको भूमिकालाई स्मरण गर्दै संविधानको रक्षा र यसका उपलब्धिहरूलाई जोगाउनको निम्ति हामी फेरि एकचोटि सँगै उभिनुपर्ने आवश्यकता छ। मैले यसो भन्दै गर्दा म हतारियो भनेर कसैले भन्छ भने त्यो सत्य होइन। म बिल्कुल हतारिएको छैन। तपाईहरुलाई म एउटा कुरा भनेर बिदा हुन चाहन्छु। हुन त मलाई मानिसहरूले विभिन्न कोणबाट हेर्दै विभिन्न चित्र मेरो बन्ने गरेको छ, मलाई थाहा छ त्यो कुरा। मैले क्रमभङ्ग भन्यो भने ल अब के उत्पात गर्न लाग्यो भने जस्तो ठान्छन् मान्छेहरूले। यो त प्रकृतिको, समाजको र मानव विकासको नियम हो, निरन्तरतामा क्रमभङ्ग। मैले त्यही भन्ने गर्छु, गरिराख्नु पर्ने हुन्छ क्रमभङ्ग। तपाईँ क्रमैमा बसिराख्नुभयो भने जानुभयो। हाम्रा धेरै साथीहरू बसिराखेका छन्, बौद्ध भिक्षु रहेछ, घन्टी बजाइराख्छु भनेको छ, अहिले पनि नयाँ जनवादै भनिराखेको छ, त्यही कुरा भनेको छ, त्यसले कहीँ पनि लाँदैन। अहिले परिस्थिति फेरिएको छ, हामी पनि फेरिनुपर्छ। यसलाई तपाईँ गतिशील ठान्नुहुन्छ, परिवर्तनको बेला बुझ्ने नेता ठान्नुहुन्छ, thank you very much. होइन अर्को ठान्नुहुन्छ, त्यो पनि धन्यवाद तपाईँहरूलाई। तर म नै त्यस्तो हो जसले जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउन कठोर निर्णय गर्यो। सायद म नभएको भए, नेतृत्व नभएको भए हुँदैन थियो। अहिले हामी फेरि सहकार्यको कुरा र एकताको कुरा गर्नेतिर छौँ। मैले जे भनियो भनियो भनेको भए प्रचण्ड पथै भइराख्थ्यो, तपाईँ हाम्रो भेटै हुन्थेन। त्यसकारण परिस्थिति अनुसार आफ्नो विचारलाई विकसित गर्ने, परिमार्जन गर्ने क्षमताको विकास हामी कम्युनिस्टहरूले गर्नै पर्ने हुन्छ। त्यसको निम्ति अपिल गर्दै र कमरेड मदन भण्डारीबाट सिक्ने भनेको उहाँको सोच्ने तरिका के थियो, उहाँले नीति विचार योजना कार्यक्रमलाई कसरी प्रस्तुत गर्नुहुन्थ्यो, उहाँ पहिला पुष्पलालसँग हुँदा कस्तो हुनुहुन्थ्यो, कसरी सोच्नुहुन्थ्यो, पुष्पलाल समूहबाट यता कोकेमा आएपछि कस्तो सोच्नुभयो, महासचिव हुनु अगाडि कसरी सोच्नुहुन्थ्यो, महासचिव भएपछि कसरी सोच्नुभयो, यो कुरा बुझ्न जरुरी छ। उहाँले यो भन्नुभएको थियो, त्यस कारण यही हो भनेर घन्टी बजाउने जस्तो मात्रै नगरौँ। उहाँको सोच्ने तरिका, काम गर्ने तरिका बुझ्नु जरुरी छ। मलाई लाग्छ उहाँ एउटा गतिशील नेता हुनुहुन्थ्यो, त्यसकारण उहाँको गति, सृजना र रचनालाई हामी सबैले आत्मसात गर्ने कोसिस गर्नु पर्नेछ। र म एक अन्तिममा आयोजक संस्था मदन भण्डारी फाउन्डेसनका सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले यो आयोजना मार्फत फेरि एउटा सहकार्यको वातावरण बनाउने परिस्थिति सिर्जना गर्नुभयो, त्यसको लागि फेरि एकचोटि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
खास गरेर दुनियाँभरि नै एउटा अस्थिरतावादी, लोकप्रियतावादी र हिंसात्मक गतिविधिबाट त्यस्तो व्यवस्था ल्याउने र लोकतान्त्रिक शक्तिहरू र खास गरी वामपन्थी शक्तिहरूलाई कमजोर पार्ने, बदनाम गर्ने, चरित्र हत्या गर्ने, असल कामहरूको चर्चा नगर्ने, कसैले असल कामको चर्चा गर्यो भने त्यसको बेइज्जत गर्ने, त्यसको हुर्मत लिने, त्यसरी मान्छेको मुख बन्द गर्ने खालको सिलसिला अगाडिदेखि चलेको थियो। हामीले असाधारण।